के एक साधारण डिजे देशको गृहमन्त्री बन्न सक्छ? के एउटा पीडा, एक बच्चाको मृत्यु पुरै जीवनको दिशा बदल्न सक्छ? के एक युवाको आवाज साँच्चै सरकार ढाल्न सक्ने हुन्छ? के विद्रोह नेतृत्व गर्ने मान्छे सत्ता पुगेपछि उही रहला? के सुधन गुरुङ परिवर्तनको प्रतीक हुन् वा अर्को शक्ति केन्द्र? नेपालको गोर्खा जिल्लामा जन्मिएका उनी पहाडको काखमा हुर्किएको एउटा साधारण बालक सुधन गुरुङ आज उनी गृहमन्त्री भएका छन्। उनी गृहमन्त्री भइसकेपछि सामाजिक सञ्जालमा कमेन्ट्स गर्नेहरूको ओइरो लागेको छ। कति परिपक्व अथवा कति अपरिपक्व भन्ने विषयहरूमा। सन् 1989तिर जन्मिएको यो युवा कुनै राजनीतिक परिवारबाट आएको थिएन। उनको सुरुवाती जीवन राजनीतिक होइन। डिजे, इभेन्ट म्यानेजर साथसाथै साधारण जीवन शैली जिएका उनी, तर जीवन सधैँ सिधा र सोझो बाटोमा चल्दैन। 2015 को भूकम्पले उनको जीवन बदल्ने मोड बनायो। 2015 नेपालको इतिहासकै एक विनाशकारी भूकम्प थियो। त्यही दिन सुधन गुरुङको काखमा एउटा बच्चाको मृत्यु भयो। त्यो घटना उनका लागि सह्य भएन। जीवनको त्यो मोडमा उनलाई टर्निङ पोइन्ट बनाउने एकदमै महत्त्वपूर्ण क्षण त्यो बन्यो। उनी भन्छन्, त्यो दिन मैले महसुस गरेँ, मान्छे बाँच्न चाहन्छ तर प्रणालीले साथ दिँदैन। त्यसपछि सुरु भयो सेवा, आन्दोलन र उनको सङ्घर्षको यात्रा। सुधन गुरुङले स्थापना गरे हामी नेपाल नामक एक संस्था, जसले भूकम्प पीडितहरूलाई सहयोग गर्यो। हजारौं स्वयंसेवकहरू उनले परिचालन गरे, राहत वितरण गरे, अस्पतालहरूसँग समन्वय गरे। त्यति बेलासम्म उनी त्यति मिडियामा देखा परेका भने थिएनन्। पछि कोभिड-19 आयो। उनले इमर्जेन्सी रेस्पोन्स टास्क फोर्स जस्तै बनाएर कोभिड-19मा पनि एकदमै खटिए। बाढी, गर्भवती महिला र घाइतेहरूको उद्धार पनि यो संस्थाले गर्यो। अन्तर्राष्ट्रिय सहायता अभियन्ताको रूपमा पनि उनले ठुलो काम गरे। यस एनजिओले उनलाई चिनायो कि मानिस जसले काम गर्छ तर ऊ बोल्दैन। सरकारसँग पहिलो टक्कर कति बेला भयो त? खास गरेर सहायता वितरण गर्दा उनले देखे कि भ्रष्टाचार, ढिलासुस्ती, राजनीतिक हस्तक्षेप। त्यसपछि मात्र उनको सरकारसँग टक्कर भएको देखिन्छ। त्यसपछि उनले पहिलो पटक प्रश्न उठाए, सरकार किन असफल छ? त्यही प्रश्नले उनलाई वास्तवमा पछि आएर एकदमै एक्टिभ बनाएको देखिन्छ। पछिल्लो समयको जेनजी मुभमेन्ट 2025मा भएको आन्दोलन एउटा विस्फोट थियो। नेपालमा सामाजिक सञ्जाल प्रतिबन्धपछि सुरु भएको त्यो विस्फोट भ्रष्टाचारको अत्याचार सहन नसकेर भएको थियो। त्यति बेला सुधन गुरुङ बने जेनजी आन्दोलनका मुख्य अगुवा, मुख्य अनुहार। इन्स्टाग्राम, डिस्कोर्ड प्रयोग गर्ने युवाहरू, हजारौं युवाहरूलाई सङ्गठित गर्ने र नेतृत्व गर्ने काम गरे। आन्दोलनले सरकार ढाल्यो। काठमाडौँका सडकहरूमा भिड थामिन सक्ने थियो। असुर ग्यास त्यस्तै थियो। 70 भन्दा बढी मानिसहरूको मृत्यु भयो, सयौँ घाइते भए। देश अस्तव्यस्त हुने गरी अशान्ति भयो। अन्ततः पूर्व प्रधानमन्त्री केपी ओलीले राजीनामा दिए। नेताहरूको भागाभाग भएको थियो त्यति बेला।
सुधन गुरुङ अब केवल एक्टिभ पर्सन मात्रै होइन, राष्ट्रिय शक्तिको केन्द्र बनिसकेका थिए। सरकार ढलेपछि सेना, राष्ट्रपति, नेताहरूबीच वार्ता गराउने सुधनको मुख्य भूमिका रहेको थियो। सुधन गुरुङले नेगोसिएसनमा सहभागी हुने, इन्ट्रिम सरकार बनाउन ठुलो भूमिका खेल्ने काम पनि गरे। कसैले भने उनी किङ मेकर हुन्, तर कसैले भने उनी पावर ग्र्याब गर्दैछन् भनेर पनि त्यति बेला भनेका थिए। उनले त्यति बेला गृहमन्त्रीलाई एकदमै आलोचना गरेका पनि थिए। त्यसपछिका गृहमन्त्री जब जेनजी सरकार बन्यो त्यसपछिको गृहमन्त्रीलाई पनि एकदमै आलोचना गरेका थिए। यसको मतलब यो बुझिन्छ कि उनी पहिलेदेखि नै गृहमन्त्रीको लागि सायद भित्र मनदेखि तयारी गरिरहेका थिए होला। यति बेला उनी पछिल्लो समय उनले आन्दोलनबाट राजनीतिमा जाने सोच बनाए, पार्टी चयन गरे रासपा। रासपाको चुनाव चिन्ह मात्रै लिएर उनी गोर्खा 1बाट चुनाव लडे, संसद जिते। उनी संसद जितेपछि हजारौं युवाहरूले उनलाई साथ समर्थन पनि गरे। संसदमा शपथ खाने बेलामा पनि उनको दृश्य देखिएको थियो। उनले सायद उनका मनपर्ने धेरै व्यक्तिहरूसँग संसदमा हात मिलाउने, सबैसँग चिनापरिचय गर्ने कोसिस गरेका थिए। सुधन गुरुङ यति बेला गृहमन्त्री बनेका छन्। यो केवल पद होइन, शक्ति, सुरक्षा र देशको नियन्त्रण गर्ने केन्द्रबिन्दु हो। तर उनी पदभार लिइसक्दा उनी सामाजिक सञ्जालमा एकदमै भाइरल भए। अघिल्लो समयभन्दा पनि यति बेला उनी एकदमै भाइरल भए। किन त? उनलाई कति व्यक्तिहरूले इमेच्योर अथवा त्यति परिपक्व नभएको गृहमन्त्री हुनको लागि भनेर आलोचना पनि गरिरहेका छन्। र भने अर्कोतिर सरकारमा उनको ठुलो भूमिका थियो, गृहमन्त्रीको लागि एकदमै सुहाउने व्यक्ति भनेका पनि छन्। हामीले समाचारहरूमा देख्न सक्छौँ कि बालेन्द्र शाहले नै उनलाई चयन गरेका हुन् भन्ने कुराहरू पनि हामीले देख्न पाइरहेका छौँ। तर सामाजिक सञ्जालमा यतिको ट्रेन्ड हुनु अचम्म लाग्दो कुरा भने पक्कै हो, किनभने उनलाई दुई तरिकाले हेरिएको छ। एउटा त अपरिपक्वता र दोस्रो उनले जेन्जीको मर्म बुझेको कारणले उनले जेन्जीको मर्म अनुरूप काम गर्न सक्छन्, प्रत्यक्ष रूपमा जनताहरूलाई साथ सहयोग दिएर काम गर्न सक्छन् भन्ने कुरा पनि अर्को पक्षले हेरेको छ। बाँकी त उनको कामबाट पनि हेर्न हामी आतुर छौँ। उनका जिम्मेवारीहरू भने एकदमै धेरै छन्। देशको सुरक्षा, प्रहरी प्रशासन, आन्दोलन नियन्त्रण, अपराध रोकथाम। भोलिका दिनमा आन्दोलन हुँदैन भन्न सकिँदैन। अभियसली यत्रो पार्टीहरू छन् देशमा, विभिन्न विभिन्न संस्थाहरू, सङ्घ संस्थाहरू छन्। पक्कै पनि भोलिका दिनमा आन्दोलन भने हुन सक्छ। आइरोनी त के छ भने खास गरेर जो पहिले आन्दोलनको नेतृत्व गर्थे, अब आन्दोलन रोक्ने जिम्मेवारी उनमा आइपुगेको छ। आलोचना र विवाद त पक्कै हुन्छ, दुई पक्षले पक्कै आलोचना र विवादको कुरा ल्याइ नै हाल्छ। सामाजिक सञ्जालका ट्रेन्डहरू पनि अनेक हुन सक्छन्, तर बाँकी हामीले भोलिका दिनमा उनले कसरी देश बदल्न सक्छन् भन्ने कुरा हेर्न आतुर छौँ।